देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। अहिले हामी युट्युब च्यानल दृष्टि पीएममा छौँ। यस दृष्टि पीएम च्यानलमा आज असार 7 गते जुन 21 आफू र समाजको लागि योग भन्ने नाराको साथ आज विश्व योग दिवस परेको छ। यस विश्व योग दिवसमा मैले एकजना यस्तो पाहुना बोलाएको छु जसले धेरै सङ्ख्यामा धेरैवटा कार्यक्रममा योग सिकाइसक्नु भएको छ। यस अर्थमा पनि उहाँ आजको हाम्रो पाहुना हुनको लागि सम्पूर्ण ढङ्गले योग्य हुनुहुन्छ। उहाँको परिचय यति मात्रै नभएर उहाँ राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। उहाँले थुप्रै म्युजिक भिडियो, थुप्रै सिरियल, थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। मैले नामै लिनु पर्दाखेरि कण्ठस्थ नभए पनि म कोसिस गर्नेछु। दोबाटे, तितो पिरो, स्टुडेन्ट, सृजासु, मलाई नाम अप्ठ्यारो भएकोले मैले त्यो उच्चारण गर्नु सृजासु, त्यसै गरेर नाटकै हो नौटङ्की नै हो, अपहरण, फौजीको दसैँ, कोपिला, सँगसँगै कान्छी जस्तो अब दयाङ राईसँग पनि उहाँले अभिनय गरिसक्नु भएको छ। त्यसै गरी लोकगायक, राष्ट्रिय लोकगायक महेश बुढाथोकीसँग पनि उहाँको चाहिँ केमिस्ट्री देखिसकिएको छ। The real hero, निस्वार्थ प्रेम लगायतका चलचित्रमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। आउनुहोस्, आज मेरो पाहुना योग गुरु भवानी प्रसाद दुलालसँग भेटघाट गरौँ। दाजु आराम हुनुहुन्छ?
एकदम आराम।
नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
कसरी दिन बित्दैछ?
दिन त सजिलै गरी बित्दैछ। दैनिकी अब कस्तो खालको छ भने बिहान अलि चाँडो उठ्ने, आफ्ना दैनिकीहरूको लागि अब एकछिन एक घन्टा जति मोटामोटी, काहीँ पनि प्रोग्राम नपरेको बेलामा एक घन्टा जति मोटामोटी समय योग र ध्यानलाई दिने गरिरहेको छ। र त्यसरी नै अब त्यो एक घन्टा पछाडि गरिसकेपछि आफ्नो दैनिक पेसामा फर्कने गरिरहेको छु। र दिनभरि दैनिक पेसामा बसेपछि यसो घरमा गयो, परिवारहरूसँग रमाइलो गरोहरू, त्यसरी नै दिन बितिरहेछ।
आजको योगको, आजको दिनको, आजको योगको नारा आफू र समाजको लागि योग भनेर भनिएको छ। यो नारा एकदम सार्थक छ जस्तो पनि लाग्छ। अहिलेको समयमा हरेक मान्छेहरूको खानपानमा, रहनसहनमा, हिन्डुलमा, बसाइमा, कुरा गराइमा, हरेक वातावरणमा एकदम नकारात्मक प्रभाव परिरहेको देखिन्छ, बुझिन्छ र स्वास्थ्य पनि एकदम बिग्रिँदो अवस्थामा छ। यो योगले समाज परिवर्तन गर्छ भन्ने कुरामा तपाईँ त सहमत हुनुहुन्छ नै। वास्तवमा कतिपय साथीहरूले मैले पनि नबुझेको कुरा योग हो के?
सबभन्दा पहिला त प्रश्नको लागि धन्यवाद। योग एउटा अनौठो र अचम्म लाग्दो चिज हो भन्छु म, किनभने योग शब्दले यस्तो अर्थ बुझाउँछ, योग भन्नु नै जोड्नु हो। अब योग भन्नुको जोड्नु हो भने कहाँ लगेर कसलाई जोड्ने भन्ने प्रश्न आउँछ। योगले मान्छेलाई यस्तो बिन्दुमा पुर्याउँछ जुन बिन्दु मान्छेले कल्पना पनि गर्न सक्दैन, तर त्यसमा भिज्नको लागि भित्र मनदेखि आत्मादेखि नै त्यो आफै स्वभावले उत्पन्न भएको हुनुपर्छ। त्यसो हुँदा मात्रै ऊ जोड्न र जोडिन पुग्दछ। शरीरलाई मनसँग जोड्छ योगले। योगको अर्थ जोड्नु। शरीरलाई मनसँग जोड्छ र मनलाई लगेर आत्मासँग जोड्छ र आत्मालाई लगेर परमात्मासँग जोड्छ। जब मानिस शरीरलाई मनसँग लगेर जोड्छ तब तब मान्छे आफ्नो गहिराईमा पौरिन थालिसकेको हुन्छ। जब मनलाई आत्मासँग लगेर जोड्छ ऊ अझै गहिराईमा जान्छ। जब आत्मालाई उसले परमात्मासँग लगेर जोड्छ उसले मोक्ष प्राप्त गर्छ। मान्छेलाई मोक्ष प्राप्त गर्नलाई मठ मन्दिर, धर्मस्थल, तीर्थस्थलहरू धाउनु पर्दैन। उसले यदि चाह्यो भने आफ्नो घरमा बसेर आफ्नो परिवारसँग रमाएर पनि ऊ परमात्मासँग मिलन गर्न सक्छ। तर उसले एउटा कुरा गर्नुपर्ने हुन्छ, त्याग। त्याग भन्नुको मतलब म मेरो शरीरलाई कहाँसम्म त्याग गरेर जोड्न सक्छु भन्ने कुरा चाहिँ उसले एक किसिमको भाव, आफ्नो आत्मादेखि नै भावलाई समभावमा लगेर जोड्न सक्यो भने उसले परमात्मा प्राप्त गर्दछ। परमात्मा प्राप्त गरिसकेपछि ऊ यो हाम्रो समाजदेखि नै मान्छे अलिकति भिन्न जस्तो उसको स्वभाव, बोल्ने तरिकाहरूको उसको जुन एउटा शैली हुन्छ त्यसमा फरक आउँछ, हिँड्ने कुरामा फरक आउँछ, बस्ने खाने कुरामा फरक आउँछ। त्यसरी मान्छेलाई परिवर्तन गर्छ। अब मान्छे परिवर्तन हुनको लागि चाहिँ उसले कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँछ। उसले सुरु गर्ने भनेको चाहिँ भान्सादेखि हो। भान्सामा उसको तयारी के के हुन्छ भोजनको लागि, उसले उसको भान्सामा पाकेको भोजन कस्तो बनेको छ, उसको परिवारले कस्तो किसिमको भोजन तयार गर्दैछन् र भोजन बनाउँदा भोजन बनाउने मान्छेको स्वभाव कस्तो छ त्यसमा पनि भर पर्छ। सकारात्मक दृष्टिकोणले बनेको भोजन जस्तोसुकै भए पनि त्यसमा चाहिँ सकारात्मक कुराहरूको प्रवेश हुन्छ। तर राम्रै कुरा, मिठो नै कुरा छ र उसले नकारात्मक दृष्टिकोणले भोजन तयार गरेको छ भने त्यो नकारात्मक कुराको प्रभाव, त्यसको दृष्टिकोण र त्यसको विकिरणहरू चाहिँ भोजनमा पर्छ र त्यो भोजनले हाम्रो मन मस्तिष्कलाई मथिङ्गल बनाइदिन्छ। जब मान्छेले त्यस्तो खालको भोजन खान्छ उसको दिमाग अर्कै किसिमको हुन जान्छ, डाइभर्ट हुन्छ।
डाइभर्ट हुन्छ, डाइभर्ट हुन्छ।
अब डाइभर्ट, दिमाग नै डाइभर्ट भइसकेपछि उसले गर्ने क्रियाकलापहरू त त्यसै पनि बाटोमा जाँदैन, कुबाटोमा जान्छ। त्यस कारणले नै उहिलेका हाम्रा परम्पराका ऋषिमुनिहरू भए, हामीले मानिआएका हाम्रा बुढापाका पितृहरूले दिएको उपदेश नै के थियो भने तिमी जस्तो खान्छौ त्यस्तै बन्छौ। त्यसै कारणले बुढाबुढीले भने नराम्रो कुरा नखाऊ, राम्रो कुरा खाऊ, जसले तिमीलाई सकारात्मक ऊर्जा दिन्छ त्यस्तो वस्तुहरू प्रयोग गर, नकारात्मक ऊर्जा दिने वस्तुहरू छुनु हुँदैन, खानु हुँदैन। कतिपय कुराहरू त छेत्री बाहुनको लागि अहिले भन्दैन भने छुनु हुँदैन भनेर पन्साइएका थिए, ती नकारात्मक थिए होला न, त्यसो भनेको थियो होला। अहिले हामीले पनि अनुसन्धान गर्दाखेरि चाहिँ के पाउँछौँ भने साँच्चै नराम्रो चिजहरू पनि बुढाहरूले हामीलाई खान सिकाएका छन् भने त्यस्ता कुराहरूलाई त अहिले हामीले सुधार गर्नुपर्छ भनेर हामी नै एउटा पिँढी लागिरहेछ भने हिजो उनीहरूले बोलेका कुराहरू चाहिँ कतिपय सकारात्मक कुराहरू त सही नै थिए नि त, तिनीहरूलाई त पछ्याउनु पर्यो नि फेरि हामीले।
यहाँ हामी योगको कुरा गर्दैछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। मैले यहाँ आसनको कुरा गर्नु चाहेँ। यो आसन कस्तो कस्तो हुन्छ, कस्तो आसनले कस्तो असर पार्छ जीवनमा, यो कुरा म पनि नबुझ्ने नजान्ने मान्छे, मेरो आदरणीय दर्शकहरूले पनि यो बुझ्नु इच्छुक हुनुहुन्छ होला। जस्तो मैले आसन देखेको छ, कतै टाउकोले टेक्ने, कतै घुँडाले टेक्ने, कतै हात जोडेर एकदम ततमस्तक तरिकाले तन्किने, कुनै घोप्टो पर्ने, यो आसनको बारेमा पनि यहाँ गुरुले, यहाँ दाजुले स्पष्ट पारिदिनु भयो भने त्यसले के के असर गर्दो रहेछ त्यो पनि बुझ्नु पाए सजिलो हुन्थ्यो।
अब योगमा आसन भनिन्छ। आसन भनेको बस्ने हो। यो हजुर आसनमा बसिसोस् भनेर कसैले भन्यो भने त्यहाँ बस्ने ठाउँ रहेछ भन्ने कुरो बुझिन्छ। तर योगमा चाहिँ के बुझिन्छ भने आसन भनेपछि व्यायाम भन्ने बुझिन्छ। अब योगमा गरिने आसनहरू प्राय गरेर प्रकृतिमा रहेका पशुपन्छीहरूबाट नाम लिइएको छ। अब किन त्यसो गरियो होला भन्ने खुल्दुलीलाई मेटाउनका लागि चाहिँ अब कुकुर बिरालो यी घरपालुवा जनावर उनीहरूले के गर्छन् त भन्दाखेरि रातभरि सुतेको छ, मस्त भएर सुतेको छ, बिहान मान्छे उठ्नुभन्दा अगाडि उठ्छ अनि उसले जिउलाई तनक्क तन्काउँछ। तनक्क जिउ तन्काइसकेपछि दायाँ बायाँ हेरेर अब बिरालो मुख धुन जान्छ, कुकुर दिसापिसाब गर्न जान्छ, बिरालो पनि दिसापिसाब गर्छ, आउँछ र मुख धुन्छ भने पशु प्राणीले त त्यति गर्दो रहेछ भने र ऊ स्वस्थ हुँदो रहेछ भने मान्छेले पनि गर्दा यो फाइदा हुँदो रहेछ भन्ने चाहिँ पुर्खाहरूले अनुसन्धान गरेर त्यसैबाट राखेको होला पशुपन्छीबाट भन्ने लाग्छ मलाई। र यो आसनमा चाहिँ के हुन्छ भने कतिपय आसनहरू बेग्ला बेग्लै चरणका र बेग्ला बेग्लै प्रक्रियाका लागि र बेग्ला बेग्लै साधनाका लागि गरिने आसनहरूले बेग्ला बेग्लै परिणाम प्रतिफल दिन्छ। त्यसकारणले विद्यार्थीहरूले गर्ने, सानो बच्चाले गर्ने र ठुलो वयस्क मान्छेले गर्ने, वृद्धहरूले गर्ने आसनहरू अलग अलग हुन्छन्। उनीहरूको स्वास्थ्यको अवस्था, उनीहरूको उमेर र उनीहरूको क्षमता र दक्षतालाई हेरेर योग सिकाइन्छ। आसनमा कुनै बसेर गरिने आसनहरू छन्, जस्तै तपाईँले भने टाउको टेक्ने भन्नुभयो, टाउको टेक्नेलाई शीर्षासन भनिन्छ। अब शिर हुन्छ यता, अब खुट्टा ठाडा, शीर्षासनमा टाउको टेकेर खुट्टा ठाडा पारिन्छ। अब शिर माथि भएकोलाई शीर्षासन भन्नुपर्ने, शिर तल भएपछि कसरी शीर्षासन भयो भन्ने पनि प्रश्न उठ्न सक्छ। अब त्यसमा चाहिँ शिर भनेको माथि टाउकोमा रह्यो, टाउकोलाई शिर भनिन्छ। यहाँनिर हाम्रो पिट्युटरी ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्रन्थि भन्छ, जुन ग्रन्थि चाहिँ शरीरभरि हाम्रा रहेका सूक्ष्मभन्दा सूक्ष्म नसाहरू पनि यो भागमा गएर जोडिएका हुन्छन्। त्यसै कारणले त्यो जोडिएको भागमा उहिलेका पुर्खाहरूले टुप्पी राख्ने चलन निकाले, जसलाई शिखा भनिन्थ्यो पहिला। अब त्यो शिखा किन त्यहाँ राखियो त भन्दाखेरि मैले बुझेअनुसार त्यो शिखा भनेको चाहिँ एन्टिनाको रूपमा काम गर्छ। बाहिरबाट आएको नकारात्मक ऊर्जाहरू, जुन नकारात्मक विकिरणहरू छ, त्यो विकिरणहरूलाई चाहिँ एन्टिनाले क्याच गर्दैन,
सिग्नल टिपेन,
टिपेन। जुन सकारात्मक कुरा छ, त्यो जुन सकारात्मक ऊर्जा छ त्यसलाई चाहिँ एन्टिनाले टिप्छ र एन्टिनाले टिपेपछि सर्रै हाम्रो मस्तिष्कमा पठाइदिन्छ। त्यस कारणले शिखा राख्ने चलन निकाले। अब त्यसो गरिरहँदा अर्को कुरा के छ भने तलदेखि माथिसम्म भएका हाम्रा सूक्ष्मभन्दा सूक्ष्म नसाहरू समेत एकै ठाउँमा जोडिएको हुनाले यो ठाउँलाई प्रेस गरो, खुट्टालाई उँभो पारेर टाउकोलाई उँधो पारेर स्थिर रूपमा उसको क्षमता अनुसार प्रेस दिन सक्यो भने सानो बच्चाहरू हलक्क बढ्छ। जुन विद्यार्थी पढ्दै गरेको विद्यार्थी, विद्यालय जाँदै गरेको विद्यार्थी छ भने त्यो विद्यार्थीको पनि दिमाग तेज हुन्छ भनेर व्याख्या गरिएको छ। त्यस कारणले यो हाम्रो यस्तो ठाउँ हो जहाँ जाँदाखेरि कुनै दुर्घटना भएर लड्यो, मान्छे भर्याङबाट लड्यो, काहीँ बरन्डाबाट लड्यो, बाटामा हिँड्दा हिँड्दै लड्यो भने र त्यो मान्छे बेहोस भयो भने हस्पिटलमा बिरामी लग्यो भने पनि डाक्टरले सोध्छ, लड्दा कसो कतापट्टि लड्यो, अगाडि लड्यो कि पछाडि लड्यो भन्दाखेरि पछाडिपट्टि लड्यो। पछाडि लड्यो भने भोमिट गर्यो कि गरेन भनेर सोध्छ। लडेको 24 घन्टाभित्र उसले भोमिट गर्यो भने त्यो बिरामी गम्भीर छ भन्ने कुरो डाक्टरले पनि बुझ्छ। भनेपछि यसको महत्त्व त रहेछ नि त। त्यस कारणले यो ठाउँका मान्छेहरूले, पहिलेका पुर्खाहरूले, ऋषिमुनिहरूले किन टुप्पी राखे, किन शिखा राखे भन्ने कुरा बुझ्नु पर्यो। तर अहिलेका जेनेरेसनलाई त हामीले टुप्पीको कुरा गऱ्यौँ भने त यहाँ रिसाउँछ नि, नाम अर्कै हुन्छ उसको, टुप्पे हुन्छ नाम, तर त्यसको महत्त्व छ।
रिसाउँछ टुपे।
हरेक चिजको महत्त्व हुन्छ। कुनै पनि चिज कसैले कुनै पनि काम गर्छ भने, कुनै पनि चिज राख्छ भने त्यसको पछाडि कारण हुन्छ। कारणलाई चाहिँ खोज्नु सबैभन्दा उत्तम हो।
शीर्षासन गर्दा चाहिँ बुद्धि आउँछ अथवा बुद्धिको क्षमता हुन्छ। सानो बच्चा छ भने उसको बढ्ने क्षमता वृद्धि हुन्छ।
बढ्छ, वृद्धि हुन्छ।
अनि त्यस्तै अरू आसन जस्तो पद्मासन भन्छन्,
अब पद्मासन भनेको चाहिँ, यो पद्मासन भन्नेलाई चाहिँ हामी के भन्छौँ भने, यो मेरो तरिकाले व्याख्या गर्नुपर्दा यसलाई म सिद्धासन भन्छु। आसन दुई तिन किसिमका हुन्छन्, विशेष गरी तिन किसिमका आसन हुन्छ। एउटा आसन हुन्छ सुखासन, एउटा आसन हुन्छ सिद्धासन, एउटा आसन हुन्छ पद्मासन, अर्को पनि आसन हुन्छ वज्रासन। अब यी विशेष गरी अहिले हाम्रो चलेका आसनहरू तिनवटा आसन हुन्। वज्रासनलाई चाहिँ जुनसुकै समयमा बसिँदैन। वज्रासन चाहिँ घुँडा मारेर बसिन्छ। वज्रासनमा बस्यो भने चाहिँ पाचन शक्ति चाहिँ एक्टिभ हुन्छ। त्यसलाई घुँडा मारेर जुन बसिन्छ, पैताला पछाडिपट्टि आकाशतिर फर्काएर खुट्टालाई राखेर कुर्कुच्चामाथि बस्नेलाई वज्रासन भनिन्छ। वज्रासनमा बस्दाखेरि चाहिँ पाचन शक्तिको वृद्धि हुन्छ। हामीले एउटा कुरा याद गरेको छैन, हामी हाट बजारतिर जाँदा काहीँ पनि ठुलो ठुलो बजारमा गयौँ र माडवारीहरूको गद्दीमा बस्ने मौका पऱ्यो, त्यहाँ हामीले सामान खरिद गर्न गयौँ भने साउजी कहाँ जानुभयो भन्दा खाना खान जानुभएको छ, हामी पर्खिन्छौँ, साउजी आउनुहुन्छ। साउजी आएर गद्दीमा बस्दाखेरि पहिला घुँडा मारेर बस्नुहुन्छ। त्यो कुरो याद गरे हुँदैन ग्राहकले, घुँडा मारेर बस्यो भने किनभने खाना खाएर आएपछि वज्रासनमा बस्नुलाई उचित मानिन्छ। अझ माछा मासु खाने मान्छेले त 15 देखि 20 मिनटसम्म वज्रासनमा बस्नै पर्छ भन्छ। त्यसो गर्यो भने चाहिँ पाचन शक्ति हुन्छ, किनभने माछा मासु भनेको हेभी चिज हो, हाम्रो शरीरले पचाउँदैन हतपति। हाम्रो माछा मासु पचाउने खालको प्रकृतिले नै हामीलाई त्यस्तो खालको पेट दिएको छैन, त्यस कारणले त्यो पच्दैन।
आन्द्रा दिएको छैन।
नपच्ने चिजलाई चाहिँ अलि हेभी भएको हुनाले त्यस्तो पचाउनलाई चाहिँ वज्रासनमा बस्नुपर्छ भन्छ। अब एउटा हुन्छ सुखासन। सुखासन भनेको चाहिँ आफूलाई कसरी बस्दा सजिलो लाग्छ त्यसरी नै बस्ने, त्यसलाई सुखासन भन्छ। सजिलो सुखसँगले बस्नेलाई सुखासन भनिन्छ। अर्को हुन्छ सिद्धासन। एउटा देब्रे खुट्टालाई पलेटी मारेर देब्रे खुट्टामाथि दाहिने खुट्टालाई मिलाएर पलेटी मारेर बस्यो भने त्यसलाई भनिन्छ सिद्धासन। यो चाहिँ सिद्ध गर्ने आसन हो, कुनै पनि चिजलाई सिद्ध गर्नको लागि बसिने आसन हो,
कुनै तन्त्र मन्त्रलाई सिद्ध गर्नु पर्यो भने त्यसरी बस्नु पर्यो।
पर्यो त्यसरी बस्नु पर्यो। अर्को पद्मासनमा पनि बसेर सिद्ध हुन्छ। पद्मासन चाहिँ अलिक हार्ड आसन हो, त्यो जोसुकैले बस्न सक्दैन, धेरै दिनको साधनापछि मात्रै बस्न सहज हुन्छ त्यो। त्यस कारणले सबैलाई पद्मासनमा बस्नै पर्छ भनेर योग साधना सिकाउँदाखेरि भनिँदैन, जस्तो आसनमा बस्न सक्नुहुन्छ त्यस्तै आसनमा बस्नु भनिन्छ। उहाँहरूलाई सिक्दै गइसकेपछि 10 दिन 15 दिन महिना दिनको प्रोग्राम छ भने त्यहीँ नै उहाँहरूले पद्मासनमा बस्ने तरिका सिकिसक्नुहुन्छ र त्यसरी बस्न सक्ने हुनुहुन्छ। त्यस कारणले पहिलेका ऋषिमुनिहरूले चाहिँ हरेक कुराहरूलाई सिद्ध गर्दाखेरि पद्मासनमा बसेर गर्नुभएको छ। पद्मासनमा कुनै कुनै ऋषिमुनिहरूले सिद्धासनमा पनि बस्नु भएको छ। र यी चाहिँ एकदम उत्कृष्ट आसनहरू भए। हामी जस्तो सामान्य मान्छेहरू चाहिँ धेरै समयसम्म पद्मासनमा बस्न अलिक गाह्रो हुन्छ, तर साधना गरिरहने मान्छेहरूलाई सजिलो हुन्छ यो। र यी आसनहरू चाहिँ योग साधनाको विषयमा हेर्दाखेरि चाहिँ एकदम उत्कृष्ट आसनहरू मानिन्छ।
त्यसले हुने बेनिफिटहरू चाहिँ के के, त्यो चाहिँ अलिकति बुझौँ न।
त्यसले हुने बेनिफिटहरू चाहिँ एउटा त शरीरलाई लचकता बनाउने पनि हो,
कुन कुन आसनले चाहिँ?
हैन। यी तिनटै आसनले शरीरलाई लचकता बनाउँछ। पद्मासन, सिद्धासन र सुखासनले तिनटै आसनले शरीरलाई लचकता बनाउँछ। खुट्टालाईमा जसको पीडा हुन्छ भने त्यसलाई सहजीकरण गर्छ। अर्को कुरो त जुन मान्छे आसनमा बस्छ उसले आँखा बन्द गर्ने बित्तिकै ध्यान लाग्छ। ध्यानमा बस्नु पर्यो भने आसनमा बस्नु उचित मानिन्छ। हुन त के भनेको छ भनेदेखि ध्यान गर्नलाई असजिलो भयो, कुनै मान्छेको खुट्टा दुखेको छ, कुनै पनि आसनमा बस्न सक्ने अवस्था छैन भने त्यस्ता खालका मान्छेहरूले कुर्सीमै बसेर पनि गर्न सकिन्छ, सपोर्ट दिने ठाउँमा कहीँ ढल्केर पनि गर्न सकिन्छ भनेको छ। तर स्वस्थ मान्छेहरूको लागि चाहिँ आसनमा बसेर गर्नु राम्रो। अब आसनमा बस्दाखेरि हुने फाइदा भनेको चाहिँ शरीरलाई लचकता एउटा भइगयो। अर्को कुरा त हाम्रो खुट्टा दुख्ने जुन समस्या छ त्यसलाई पनि यसले फाइदा पुर्याउनु भयो। अर्को ध्यान छिटो लाग्छ, कुन कुरा गर्ने हो त्यो चिज गर्नमा उसको मन एकाग्र हुन्छ। जब उसले आँखालाई बन्द गर्छ, ध्यान गर्नु पर्यो भने सबभन्दा पहिला आँखा बन्द गराइन्छ, आँखा बन्द गराइन्छ, आँखालाई मात्रै बन्द गराइन्छ, बाहिरी आँखालाई मात्रै बन्द गराइन्छ, तर भित्री आँखालाई उसको बन्द हुँदैन। भित्री आँखाले निहाल्ने कुरा के हो? बिन्दु बनाउनु पर्यो। कुनै पनि ठाउँमा, कुनै पनि एउटा ठाउँमा बिन्दु बनाएर आँखा बन्द गरेर त्यो बिन्दुलाई त्यहाँ लगाउन सक्यो भने उसको ध्यान छिटो लाग्छ। र यो आसनमा बस्ने जुन प्रक्रिया छ यसलाई सजिलो गरी आसनमा बस्ने बानी बसाल्न सक्यो भने उसले गर्ने हरेक आसनहरूलाई यसले सपोर्ट गर्छ।
अनि यो एकदम आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ यो गुरु भवानी प्रसाद दुलाल, उहाँ कलाकार, राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। म राष्ट्रिय कलाकारको हिसाबले कलाकारिताको विषयमा कुरा ल्याउने नै छु, तपाईँ धैर्य गर्नुहोस्। अहिले हामी आसन र योगको कुरा गर्दैछौँ।
यो आसन र योगको कुरा गर्दाखेरि मैले धेरैचोटि देखेको छु यस्तो तनक्क तन्केर नमस्ते गरेको, सूर्य नमस्कार समथिङ यस्तो यस्तो के भन्नुहुन्छ भनिन्छ, त्यो मलाई प्राविधिक शब्द मलाई आएन, आउँदैन, त्यही भएर उहाँबाटै म यो बुझ्ने कोसिस गर्छु। यो कुनै मास्टर एकदम तनक्क तन्केर नमस्ते गर्ने अनि ढाड एकदम पछाडिपट्टि लगेर पुरै चाहिँ धनुष बाण जस्तै धनुष जस्तै बङ्ग्याउने यी लगायतका काम, यी प्रक्रियाहरू चाहिँ के के हुन्?
अब आसनहरूको कुरा गर्दाखेरि आसन कस्ता मान्छेले गर्ने र कस्ता मान्छेले नगर्ने भन्ने कुरो पनि आउँछ। आसन हामी भन्छौँ सबैले गर्ने, सक्न जब ऊ सक्ने उमेरको हुन्छ त्यति बेलादेखि सक्ने समयसम्म, उसको उमेरको हद भएर पनि सक्ने समयसम्म उसको क्षमताले भ्याएसम्मको आसनहरू गर्ने भन्छौँ हामी। अब आसन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त भन्दा, कुनै पनि आसन गर्दा मेरो शरीर कस्तो छ, म केबाट पीडित छु र मलाई कुन चिजले सताइरहेको छ, त्यस्ता चिजहरूदेखि जोगिनुपर्छ। जस्तै प्रेसरको बिरामी छ, दमको बिरामी छ, मुटुको समस्या भएको बिरामी छ भने उसले आफ्नो शरीरलाई पहिलो कुरा ख्याल गर्नुपर्छ। एउटा जवान मान्छेले आसन गर्दाखेरि लचकताका साथ उसले कुनै पनि आसन गर्यो भने बिरामी पनि जवान छ तर बिरामी छ, ऊ औषधि सेवन गरिरहेको छ भने उसले त्यो तरिकाको जुन स्वस्थ मान्छेले गरिरहेछ त्यो तरिकाले उसले गर्न सक्दैन। त्यस कारणले जसले आसन गर्छ उसले पहिली कुरा आफ्नो शरीरलाई ध्यान दिनुपर्छ। प्रेसरको बिरामी छ धेरै झुक्नु हुँदैन, ढाडको बिरामी छ धेरै झुकेर गर्नु हुँदैन, किनभने झुकेको बेलामा रगतको सञ्चालन टाउकोतिर आउँछ। जब टाउको तल पर्छ त्यति बेला हाम्रो शरीरमा भएको बडीमा भएको रगत चाहिँ मुटुले टाउकोतिर फालिदिएको हुन्छ। त्यति बेला झुकियो भने चाहिँ रगतको प्रेसर ब्रेनमा पर्छ र ब्रेनमा रगतको प्रेसर मुटुले एकैचोटि रगत फालिदियो भने त्यो भेनमा नआँटेर भेन फुट्न पनि सक्छ। त्यति बेला चाहिँ उसलाई ऊ बेहोस हुन्छ। त्यस कारण त्यो जोखिम नहोस् भन्नको लागि कति झुक्ने, स्वयं आसन सिक्ने गर्ने मान्छेले आफ्नो शरीरलाई ख्याल गरेर गर्ने पहिलो कुरा। अर्को कुरा, अगाडि सिकाउन बसेको मान्छे जुन छ उसको निर्देशनलाई पालना गर्नुपर्छ। त्यहाँ को पढेको, को धेरै धेरै पढेको, को थोरै पढेको, को जान्ने को नजान्ने हुँदैन। जुन मान्छे अगाडि आएर उभिन्छ, जसलाई हामीले जिम्मेवारी दिन्छौँ र ऊ मञ्चमा बस्छ, उसको निर्देशन अनुसार चल्नुपर्छ।
आदरणीय दर्शकवृन्द, यहाँ मैले ठ्याक्कै भन्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको हामी एकदम प्रेसर र सुगरको रोगी छौँ अहिले, एकदम म्याक्सिमम् रूपमा हामीमा त्यो देखा परिरहेको छ। यहाँ प्रेसरको कुरा उहाँले कसरी जोड्नु भयो भन्दाखेरि योग गर्दाखेरि धेरै झुक्यो भने प्रेसर भएको मान्छेको ब्रेनतिर बढी मात्रामा रगतको फ्लो बढ्छ, फ्लो बढिसकेपछि त्यसले नकारात्मक असर गर्न सक्छ, बेहोस हुनसक्छ भन्ने कुरा गर्नुभयो। ल प्रेसर भएको मान्छेलाई प्रेसर निको हुनको लागि चाहिँ मैले ठ्याक्कै यो कुरा किन यो तुरुन्तै जोडेँ भन्दाखेरि यो फेरि एकछिनमा नजोडिनु सक्छ भनेर, यो प्रेसर हुने मान्छेले झुक्नु भएन, तर प्रेसर निको हुने चाहिँ तरिका छ कि छैन, यो पनि अलिकति।
प्रेसर भन्ने वस्तु यस्तो चिज हो, प्रेसर सबभन्दा पहिला त शरीरमा कहाँबाट आयो भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। मेरो वंशाणुक्रम हो भने त्यो रोकिँदैन। अब जेनेटिक छ, मेरा बाबुबाजे हजुरबादेखि नै आएको छ भने त्यसलाई जेनेटिक भनिन्छ, त्यो रोकिँदैन। त्यसलाई नर्मल्ली गर्न चाहिँ सकिन्छ, तर ठ्याक्कै चाहिँ निको हुँदैन त्यस्तो खालको समस्या भएको चाहिँ। अब होइन अचानक आयो भने प्रेसर कहाँबाट आयो भन्ने कुरा चाहिँ पत्ता लगाउँदाखेरि हरेक मान्छेको प्रेसर भान्साबाट आएको हुन्छ। भान्सामा बनेको चिज के छ त्यहाँबाट आएको हुन्छ। अब त्यहाँबाट कसरी आयो त भने मान्छेको शरीरमा एउटा यस्तो अङ्ग छ जुन अङ्गले मान्छेको शरीरलाई तह लगाइदिन्छ। 80 किलोको ओजन भएको एउटा मान्छे छ भने 80 ग्रामको अङ्गले तह लाउँछ। त्यसकारणले हामी शरीरको पछाडि कुद्ने या 80 ग्रामको अङ्गको पछाडि कुद्ने भन्ने सवाल आउँछ। अब 80 किलोको शरीर छ कुनै मान्छेको, 80 किलोको शरीरले थाहा हुँदैन, उसलाई चेतना हुँदैन त्यो शरीरलाई।
म के खान्छु र मैले खाएको चिजमा स्वाद के छ भन्ने कुरा 80 किलोको शरीरलाई थाहा हुँदैन, मात्रै थाहा हुन्छ जिब्रोलाई, जुन 80 ग्रामको मात्रै छ। यो 80 ग्रामको चिजले तपाईँको भान्सामा के माग गर्दछ त्यो अनुसारको तपाईँको भोजन तयार भयो भने तपाईँको 80 ग्रामको जिब्रोको लागि बनाइएको चिजले 80 किलोको शरीर बिगारिदिन्छ। त्यसकारणले म के भन्छु भने हरेक मान्छेलाई खानेकुराको पछाडि नलाग्नुहोस्, जिब्रोलाई बसमा राख्नुहोस्। तपाईँको जिब्रो नै तपाईँको शरीर बिगार्ने चिज हो। त्यसकारणले जिब्रोले नुनिलो माग्ला, चर्को माग्ला, गुलियो माग्ला, त्यतातिर ध्यान नदिनुहोस्। तपाईँको श्रीमतीले, तपाईँको भान्सेले घरमा बनेको भोजन कस्तो बन्छ, नुन धेरै छ भनेदेखि आज नुन अलिकति कडा भएछ भोलिदेखि कम गर है भन्ने सल्लाह दिने, अथवा भएन भने आफै पनि भान्सामा लागेर कस्तो खालको खाने हो त्यस्तो खालको सादा भोजनहरू बनाएर खान सकियो भने चाहिँ प्रेसर हाम्रो शरीरमा भित्रिँदैन। अब आज भित्रियो प्रेसर भने त्यसलाई निको बनाउनको लागि त्यही भान्सामा जानुपर्छ। त्यही भान्सामा गएर हिजो खाएको भोजन कस्तो थियो र अब खाने भोजन के हो र यो प्रेसरलाई हाम्रो शरीरबाट अलग गर्नको लागि हामीले कस्तो भोजन प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो भान्सामा तयारी हुनुपर्छ र त्यो भान्साबाट नै हाम्रो शरीरमा प्रवेश गर्नुपर्छ। र खाने बेलामा अलिनो बनोस्, नमिठो बनोस्, तितो बनोस्, गुलियो बनोस्, भोजन जस्तो सुकै बनोस्, जे बन्छ हामीलाई आजको दिन र अहिलेको छाकको लागि उपरवालाले यही जुराइदिएको रहेछ र यस्तै जुराइदिएको रहेछ र यही भोजन खाएर मैले प्राण आज धान्नुपर्ने रहेछ भनेर त्यो भोजनमाथि भगवानको स्वरूपलाई सम्झेर अर्पण गरेर मैले आज यस्तै पाएँ, म खुसी छु प्रभु भनेर खाने बानी बसालियो भने चाहिँ शरीर स्वस्थ हुन्छ। तर आज अलिकति नुन बिग्रिनु भयो, काँचो नुन, ए नुन ल्यायो ल्यायो केटाकेटी भनेर नुन थपेर खाने बानी गरियो भने सबभन्दा ठुलो भुल त्यही हुनेछ। काँचो नुन कसैले पनि थपेर नखानुहोस्। काँचो नुनले हाम्रो स्वास्थ्यलाई 100% बिगार्ने काम मात्रै गर्छ।
यो त चस्नी थोरै मालसँग चस्नी खाउँ भन्नेले त्यो नुन छर्केर उसँग सलादसँग खान्छ, त्यो गाह्रो पो रहेछ त्यो कुरो।
त्यो गाह्रो, त्यसरी खानै हुँदैन। अर्को कुरा अब प्रेसरकै कुरामा जोड्दाखेरि अहिले अधिकांश मान्छेहरूलाई किन प्रेसर छ त भन्दाखेरि, किन सुगर छ त, किन कोलेस्ट्रोल छ, किन मुटुको समस्याहरू बारम्बार समाजमा बढिरहेका छन्, किन किडनी फेल भएका मान्छेहरू हामीसँग दैनिक रूपमा माइक लिएर टेम्पो लिएर पैसा उठाउन आउँछन् भन्दाखेरि सबै हाम्रो चाहिँ यो ऱ्यापर प्याकमा प्याक गरिएको खानेकुरा नै हो, ड्राई फुडहरू। अब त्यहाँ नुनको मात्रा मिलाइएको हुँदैन, मसलाको मात्रा मिलाइएको हुँदैन, के मसला हालेको छ ल्याब टेस्ट हुँदैन, नुन कति हालेको छ त्यसको ल्याब टेस्ट हुँदैन। उनीहरूले कम्पनीका मान्छेहरूले बनाउँछन् र मार्केटिङ गरेका हुन्छन्, हामीले किन्छौँ र कपाकप खाइदिन्छौँ, त्यो चिज कस्तो छ थाहा छैन। हिँड्दा हिँड्दै किन्छौँ, हिँड्दा हिँड्दै खोल्छौँ र हिँड्दा हिँड्दै खान्छौँ। मेरो हात पनि त कहाँ डुबेको होला, केमा पसेको होला, के समातेको होला, त्यो हात धुने पनि कुरा आएन। यी हरेक कारणले गर्दाखेरि रोग हामीले आएको होइन, किनेर हाल्दैछौँ शरीरभित्र। त्यस कारणले यस्ता चिजहरूबाट चाहिँ जोगिनुपर्छ र यस्ता बिरामीहरूलाई निको पार्न पहिलो कुरा भान्सालाई सुधार गर्नु पर्यो र दोस्रो कुरा बजारमा भएका चिजहरूदेखि आफूले टाढा बस्नु पर्यो र नियमित योग आसन र ध्यान गर्नु पर्यो। र अगाडि झुक्दा अथवा प्रेसरको बिरामी भएका मान्छेहरूले अगाडि झुक्दा बढ्छ भने पछाडि केही मात्रामा झुक्ने कोसिस गर्यो भने अथवा सीमित मात्रामा अगाडि झुक्ने कुरो पनि छन्। जमिनमै टाउको लगेर जोत्नुभन्दा अलि माथितिर राखो र ढाड र कम्मरको ब्यालेन्स मिलायो भने पनि प्रेसर बढ्दैन, त्यसरी पनि गर्दाखेरि बढ्दैन। र वज्रासनमा बस्ने बानी अत्यधिक एकदम राम्रो मानिन्छ खाना खाइसकेपछि। र यस्ता आसनहरू हामीले कति समय निकाल्न सकिन्छ त्यो समयअनुसार आफूले त्यसलाई प्रयोग गर्न जानियो भने शरीरले आफै ती रोगहरूदेखि टाढा हुन्छ। सबैभन्दा ठुलो कुरा त हाम्रो खानपान नै हो। खानपानलाई सुधार नगरिकन दुनियाँ सुध्रिँदैन।
त्यो मैले अघि जोड्दै थिएँ त्यो नमस्कारको कुरा, ढाड अलिकति यसरी धनुष बाणको जस्तो तरिका, त्यसले चाहिँ गर्ने के हो?
अब मैले कहाँबाट लगेँ भनेदेखि अझै आसनलाई जोड्नको लागि योग आसन गर्दाखेरि नियमित रूपले एउटा शरीरलाई स्वस्थ बनाउनको लागि योग गर्नु पर्यो भने कम्तीमा 2 घन्टा आफ्नो शरीर र स्वास्थ्यको लागि समय छुट्याउनुपर्छ भन्छ विज्ञानले। त्यसकारणले 2 घन्टा दिन सकिएन कुनै समय कुनै दिन त्यस्तो समय दिन नसक्ने नभ्याउने अवस्था सिर्जना भयो भने त्यति बेला चाहिँ सूर्य नमस्कार गर्ने भन्छ। सूर्य नमस्कारका 12वटा पोज हुन्छन्। 12वटा पोज गर्दाखेरि हाम्रा शरीरका प्रत्येक अङ्गहरूलाई प्रेसर पर्छ। जसरी योग साधनामा सबैभन्दा राम्रो पौडी खेल्नुलाई मानिन्छ, त पौडी खेल्न नजान्ने मान्छेले डान्स गर्नुपर्छ भन्छ। डान्स गर्न नजान्ने मान्छेले सूर्य नमस्कार गर्यो भने पनि सबै शरीरका जोड्नेहरू अङ्गहरू चाहिँ लचक हुन्छन्, तिनीहरू एक आपसमा चल्न सक्छन्, चलायमान हुन्छन् भनिन्छ। त्यस कारणले सूर्य नमस्कारका 12वटा आसन हुन्छन्। 12वटा आसन कमसेकम पनि बिहान अरू कार्यक्रममा समावेश हुन सकिएन भने पनि 12वटा आसन 20 पल्टसम्म गर्न सकियो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसकारणले यो अरू आसन गर्न भ्याइयो, सूर्य नमस्कार सहित अरू आसन गर्न सक्न भ्याइयो अझै राम्रो। होइन भ्याइएन, समय छैन, आज अर्कै काममा जानु निस्किनु पर्नेछ भने पनि सूर्य नमस्कार मात्रै गरेर हिँड्न सक्यो भने पनि त्यो दिनको लागि चाहिँ फ्रेस बनाउँछ त्यो आसनले।
ओहो, मैले अलिकति साथीहरूले देख्दाखेरि बुझ्दाखेरि मैले नि हेर्दाखेरि मान्छे पागल भएछ कि के हो, यो मान्छे त योग गर्दा त हाँसेको हाँसेकै छ त भन्ने पनि देख्ने एउटा देखिन्छ। हामीले नबुझेको कुरा, यो नबुझेको कुरा नै सोध्ने कुरा हो। त्यो किन हाँस्नु, त्यो चाहिँ एकदम पागल जस्तो हा गरेर हाँसिरहेको देखिन्छ। यो के हो, यसको लजिक, यसमा लजिक के छ?
अब योग साधनामा चाहिँ के भनिन्छ भनेदेखि शरीरलाई एकदम स्वस्थ राख्ने र एकदम हेल्दीपन देखाउने भन्छ। किनभने जुन मान्छेले हाँस्न जान्दैन त्यो मान्छे बाँच्न जान्दैन भन्ने भनाइ पनि छ। त्यसकारणले हाँस्नु स्वास्थ्यको लागि एकदम उत्तम मानिन्छ। तपाईँले हाँस्दाखेरि दिल खोलेर हाँस्ने, हँसाइ विभिन्न प्रकारका हुन्छन्। कुनै कुनै मान्छेहरू दुईटा ओठलाई जोडेर भित्रभित्रै पनि हाँस्छन्, कुनै मान्छेहरू दाँत देखाएर पनि हाँस्छन्, कुनै मान्छे अलिक बढी हाँस्छन् र कुनै मान्छे दिल खोलेर हाँस्छन्। दिल खोलेर हाँस्दाखेरि चाहिँ एकपल्ट दिल खोलेर हाँसेको मान्छेको कम्मरभन्दा माथिको भाग सबै चल्छ। पेट खुम्चन्छ हाँसेको बेलामा, कसैको पेट फुल्छ, फुलेको बेलामा अक्सिजन भित्र गयो, अब पेट कसैको खुम्चिन्छ, खुम्चेको बेलामा कार्बन डाइअक्साइड बाहिर आउँछ। एउटा त्यो प्रक्रिया हुन्छ भने यी हातहरू हल्लिन्छन्, टाउको हल्लिन्छ, झुम्छ, आँखा बन्द हुन्छ, आँखा खोल्छन्, यो मुखको यो ओठ हाम्रो च्यातिएर यहाँ छन्, दुईतिर फुलेर फुकेर गएको हुन्छ। यसले चाहिँ हाम्रो चाहिँ हरेक तन्तुहरूलाई एकदम हेल्दीपन प्रवाह गर्छ। त्यस कारणले जति बेला मान्छे दिल खोलेर हाँस्छ, शरीरमा कुनै पनि ठाउँमा कुनै पनि कारणले अवरोध भएर बसेको हाम्रो सानोभन्दा सानो नसाहरू छन् भने पनि त्यति बेला त्यो मजाले हाँसेको बेला चाहिँ ती नसाहरू खुल्छन् र त्यहाँबाट हाम्रो रगत प्रवाह हुन्छ। त्यस कारणले त्यति बेला नै जति बेला हामीले हतार हतार गरेर हाँसेका हुन्छौँ, जोडले हाँसेका हुन्छौँ, त्यति बेला नै टाउको ब्लड पैतालामा र पैतालाको ब्लड टाउकोमा पुग्ने मौका पाउँछ। त्यस कारणले जति हाँस्न सको त्यति स्वस्थ हुन सकिन्छ र त्यति फाइदा हुन्छ।
म अलिकति यहाँ उठाउनु मिल्ला नमिल्ला जेसुकै होस्, मैले उठाउने कोसिस गरेँ। अहिलेको जेनेरेसनमा नपुंसकता भन्ने चिज एकदमै मात्रामा अहिले के अरे बच्चा बच्ची बनाउनुको लागि पनि अहिले त्यो टेस्ट ट्युब बेबीको सहारा लिनुपर्ने। पहिला पहिला बुढापाकाले 12वटा 12वटा 15वटासम्म बच्चा बच्ची जन्माउन सक्ने शक्ति लिएर आएको थियो। अहिलेको जेनेरेसनले अब यौन शक्ति नै नभएको एउटा, अर्को बच्चा बच्ची नै नभएको, पाठेघर खतम भइसकेको, शुक्राणु खतम भइसकेको, अथवा त्यो साथीहरूको त्यो चिजबिजले नै काम नगरेको जस्तो पनि होइन, त्यस्तो समस्या छ नि। आम दर्शकले बुझ्ने गरी यो अलिकति मैले शब्द अलिकति त्यस्तै प्रयोग गरे तापनि यो हुनै पर्ने कुरा हो, किनभने यो पौराणिक कालदेखि नै यस्तो चिजहरू भइरहेको कारणले गर्दाखेरि मैले त्यो यौनाङ्गहरू नउठ्ने कुरासम्म पनि उठाएँ। यसको हुनुको कारण त धेरै थोक होला, यसको निवारणको योग औषधि चाहिँ छ कि छैन?
यसमा चाहिँ भन्नुपर्दाखेरि अहिले हरेक मान्छेको हरेक परिवारमा हरेक सदस्यहरूको चाहिँ यो समस्या भनेको चाहिँ विकराल रूपमा नै बढेको देख्छु म पनि, हैन। अब हरेक मान्छेहरूले के चाहेको हुन्छ भनेदेखि बच्चा बच्ची भइदिए हुन्थ्यो। त्यो दुई थरी मान्छे छ त्यहाँ पनि। एउटा गार्जनले एउटा छोराको अथवा छोरीको विवाह गरेर जिम्मेवारी दिइसकेपछि त्यो घरमा एउटा सानो नन्हे मुन्ना आइदिए हुन्थ्यो भन्ने आशा सबैले गरेका हुन्छ। तर जसले कर्म गर्नुपर्ने हो त्यो कर्म गर्ने मान्छे रिल्याक्स गर्ने भन्नेतर्फ उसको चाहिँ दिमाग मोटिभेट गर्छ। अब रिल्याक्स गर्ने बहानामा उसले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष चाहिँ ऊ रिल्याक्सको पाटोलाई अपनाउनपट्टि लाग्छ।
पिरियड 4-5 वर्षको पिरियड चाहिँ रिल्याक्स गरौँ, छोराछोरी नजन्माउँ।
उसले नजन्माऊ अनि आफ्नो खुट्टामा उभिन सक्ने भएपछि अनि चाहिँ यो जिम्मेवारी बोकौँला भन्ने हिसाबले उनीहरू अगाडि बढेका हुन्छन्। तर पछिल्लो जेनेरेसन भनेको अब हामी जस्तो जेनेरेसन भइसकेको मान्छे जसले छोराछोरीलाई जिम्मेवारी दिइसकेको छ त्यस्तो मान्छेहरूले चाहिँ एउटा भइदिएदेखि हुन्थ्यो भन्ने आशा गरेको हुन्छ। आशा गर्दा गर्दै 4 वर्ष 5 वर्ष बिताइदिन्छन्। अब यो किन आउँछ त भन्दाखेरि यो ठुलो समस्या छ। अब एक उनीहरूले 4-5 वर्ष रोक्ने बहानामा उसले कहाँ जानु पर्यो भन्दाखेरि हस्पिटल जानु पर्यो। उसले कुनै न कुनै साधनको त प्रयोग गर्नै पर्यो, या इन्जेक्सनको प्रयोग गरोस् 3 महिने सुईको, या पिल्स ट्याब्लेटहरूको प्रयोग गरोस्, या अन्य साधनहरू प्रयोग गरोस्। अब यो साधनहरू, यो ट्याब्लेट मुख्य कुरा र इन्जेक्सन र ट्याब्लेट, यसले चाहिँ के गर्छ भनेदेखि रिल्याक्सको नाउँमा लगाइएका र खाइएका वस्तुहरूले चाहिँ हाम्रो पाठेघरमा चाहिँ बाँझोपन पैदा गरिदिन्छ। त्यहाँ चाहिँ बोसोको मात्रा बढ्छ, उसको शरीरमा हर्मोन उत्पादन हुन्छ। ती ट्याब्लेटहरू जति पनि छन् यी सबै हर्मोनल ट्याब्लेटहरू हुन्। हर्मोनल ट्याब्लेटले हर्मोन पैदा गर्ने काम गर्छ र यो ट्याब्लेटहरू खाइसकेपछि छोरी मान्छे हत्तै मोटाउँछ। कतिपय मान्छेहरू देखाएको छ बच्चा पैदा भइसकेपछि मोटाएको देखाएको छ। अब
अथवा तपाईँको यहाँ चाहिँ निष्कर्ष चाहिँ के हो भन्दाखेरि जुन 3-4 वर्ष चाहिँ रिल्याक्स गरौँ भन्ने टाइम हुन्छ, त्यो टाइमभरि चाहिँ त्यो जोडीले त्यो अस्थायी साधन प्रयोग गरिरहेको हुन्छ। अस्थायी साधन कन्डम नभनेर त्यो पिल्सहरू अथवा चाहिँ त्यो के अरे इन्जेक्सनहरू प्रयोग गरिरहेको हुन्छ।
इन्जेक्सनहरू
3 महिने सुई भन्छन्, अब जुन त्यो कसैले कपटी भन्ला, कसैले के भन्ला, त्यो प्रयोग गरिरहेको हुन्छ। त्यसले चाहिँ असर गरिरहेको छ र यो कुरा चाहिँ त्यसरी चाहिँ बाधा उत्पन्न भइरहेको छ भन्ने कुरा।
हो।
हजुर हजुर भन्नुहोस् न।
अब त्यो पिल्सहरू र इन्जेक्सन प्रयोग गरिसकेपछि त्यसले एक किसिमको हर्मोन उत्पादन गर्छ महिलाको शरीरमा र त्यो हर्मोनले चाहिँ पाठेघरको लेयरलाई छोप्दै र पुर्दै जान्छ। त्यो यत्रै हुन्छ, पाठेघर भनेको 4 सेन्टिमिटरको मात्रै हुन्छ। अब त्यसलाई छोपिदिइसकेपछि
आदरणीय दर्शकवृन्द, मैले यहाँ भन्नु चाहेँ के भन्दाखेरि उहाँ चिकित्सकको विद्यार्थी पनि हुनुहुन्छ है, यस कारणले गर्दाखेरि उहाँलाई त्यो पनि कुरा ल्याउनु भयो। हजुर हजुर सुन्नु त,
अनि त्यो सानो भाग बच्चा त्यहाँ बसिसकेपछि त्यो चाहिँ बेलुन जस्तो भएर बिस्तारो तन्किँदै जाने र आफ्नो आकार दिने हो। बच्चा कत्रो जन्मिन्छ, जन्मिने समयसम्ममा त्यत्रो आकार त्यसले दिने हो। अब त्यो चिजलाई चाहिँ पहिले प्रयोग गरिएका चिजहरूले, हर्मोन उत्पादन गर्ने पिल्सहरूले र इन्जेक्सनहरूले तोपिदिन्छ, पुरिदिन्छ। पुरिदिइसकेपछि पछि उनीहरूले लाखौँ कोसिस गर्दा पनि हुँदैन र लाखौँ खर्च गर्छन्। लाखौँ खर्च गर्दाखेरि कसै कसैको सन्तुष्टि हुन्छ, कसैको असन्तुष्टि हुन्छ। लाखौँ खर्च गरिसकेपछि कसैले चाहिँ अब शुक्राणुहरू बस्न नसक्ने अवस्था सिर्जना भइसकेपछि सेरोगेसी प्रविधि अपनाउनु पर्ने हुन्छ। अर्काको वीर्य ल्याएर प्रवेश गराएर अनि बच्चा जन्माउनु पर्ने हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज त्यस्तो नगर्नुहोस्, यो प्रकृतिको then हो। बच्चा पहिला जन्माउनुहोस्। तपाईँले बिहा गरेको 1-1.5 वर्ष 2 वर्षभित्रमा सन्तान एउटा उत्पादन गर्नुहोस्। त्यहाँबाट 4-5 वर्ष 6 वर्ष कति तपाईँले रिल्याक्स गर्नुहुन्छ, कसरी तपाईँले समय निकाल्न भ्याउन सक्नुहुन्छ, त्यसरी नै तपाईँ रिल्याक्स गर्नुहोस्। तपाईँको बच्चा बढ्दै जान्छ, एउटा सन्तुष्टि मिल्छ। पछि तपाईँले समाजको जुन एउटा तिरस्कारको पन छ, यो पनलाई चिर्न पनि अबको यो नयाँ जेनेरेसन, यो आउने पिँढी एकदम सजग हुन जरुरी छ। नत्र भने यो समस्याले विकराल रूप लियो भने हाम्रो समाज नै टुङ्गिने अवस्थामा पुगेको छ, मैले देखाएको छु।
यो तितो सत्य पनि अलिकति लाजमर्दो कुरा नि म यहाँ थोरै के जोड्छु भन्दाखेरि बिहे गरेको टाइम 4-5 वर्ष टाइम बच्चा नहुन्जेलसम्म चाहिँ यौन सुख प्राप्त हुन्छ, त्यसको लागि चाहिँ हामीले के अरे बच्चा बच्ची जन्माउनु हुँदैन, बच्चा बच्ची जन्मिसकेपछि के अरे चाहिँ त्यो यौन सन्तुष्टिमा कमी आउँछ भन्ने कुरा गलत कुरालाई चाहिँ तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ। आदरणीय दर्शक, मैले पनि त्यो कुरा बुझ्नुपर्ने हुन्छ। मेरो नेक्स्ट जेनेरेसनले पनि त्यो कुरा बुझ्नुपर्ने हुन्छ, किनभने त्यो उहाँहरूकै भनाइअनुसार पनि त्यो यौन अङ्ग भनेको जन्माइसकेपछि पनि त्यो आफ्नो ठाउँमा आउने ठाउँ चिज हो, त्यो रबर जस्तो खुम्चिने चिज हो। त्यस कारणले गर्दाखेरि उहाँको भनाइ र मेरो भनाइ पनि के त भन्दाखेरि ठ्याक्कैसँगले बिहे गरेको केही समय र होला त छिटै बच्चा जन्माउनुहोस्, ताकि त्यसरी पिल्सहरू त्यसरी इन्जेक्सनहरू प्रयोग नगर्नुहोस्। यही होइन त गुरु?
हो,
अनि योगले चाहिँ त्यसलाई सुधार ल्याउँछ कि ल्याउँदैन?
सुधार ल्याउँछ। तर हाम्रो समाजमा के छ भने योग साधना चाहिँ 50 नागेपछि 60 नागेपछि गर्नुपर्छ, अथवा म भ्याउँदिनँ, मैले बिहान घरको कामधन्दा गर्नुपर्छ भनेर छोरी मान्छेहरू अलिकति पछाडि हटेको जस्तो देखिन्छ। तर अलिकति सहर उन्मुख क्षेत्रहरूमा चाहिँ महिलाहरू नै अगाडि बढेका छन्। जस्तै भन्नुपर्दा विराटनगर जस्तो ठाउँमा अहिले महिलाहरूकै एउटा योग समिति बनेको छ, उनीहरूले जिल्ला चलाएका छन्, जिल्ला हाँकेका छन्। त्यसरी गर्न पनि सकिन्छ। हुन त अब यहाँ हाम्रो खेती गर्ने मान्छेहरूले भन्नुपर्दाखेरि चाहिँ तिनीहरू विराटनगर सहरमा बस्ने मान्छेहरूको काम छैन, गर्छन् नि भन्ने हुन्छ। हामी किसानहरूको त झन् के भनाइ आउँछ भने हामी किसान हौँ, खेतीमा काम धन्दा गर्छौँ, त्यस कारण हाम्रो शरीरलाई योग गर्नु पर्दैन भन्ने छ। तर त्यो म गलत हो भन्छु, किनभने योग साधना र ध्यान यो हरेक तह र तब्काको मान्छेलाई आवश्यक पर्ने वस्तु हो। सबै क्षेत्रमा बस्ने मान्छेहरूलाई कामले मात्रै शरीर तन्दुरुस्त हुँदैन। त्यस कारणले छोरी मान्छेहरूले होस् या छोरा मान्छेहरूले होस्, जति योग साधनाहरू गरौँ त्यसलाई निराकरण गर्न, शरीरमा भएका त्यो मात्रै होइन तमाम समस्याहरूलाई निराकरण गर्नलाई योग गर्नु भनेको शरीरमा चाहिँ एक किसिमको हर्मोन पैदा गर्नु हो। हर्मोन पैदा हुने बित्तिकै त्यो हर्मोनले चाहिँ आफ्नो शरीरमा भएको र अब प्रवेश गर्न आउने जुन किसिमको नकारात्मक विषयवस्तु छ त्यो विषयवस्तुसँग मुकाबिला गर्ने मौका पाउँछ। त्यस कारणले हाम्रो शरीरले हर्मोन उत्पादन गरेन भने हामीले खाएको कुरा, खान मन लाग्ने कुरा, खाएको कुरालाई पचाउने कुरा, हामीले कुनै ठाउँमा जाने कुरा, कुनै काम गर्ने कुरा, यो सबै हर्मोनले गर्ने कुरा हो। त्यस कारण हर्मोन उत्पादन नगरिकन हाम्रो शरीर चलायमान हुँदैन। हर्मोनलाई उत्पादन गर्न शरीर एकदम स्वस्थ तरिकाले र शान्त तरिकाले योग साधना गर्नैपर्छ। त्यति मात्रै होइन, योग साधना गर्यो भने अनुशासित, मर्यादित र एकदम शान्त वातावरणमा उसले जीवन जिउन पनि सक्छ। त्यस कारणले योग साधना गर्नु अति जरुरी छ।
आदरणीय दर्शकवृन्द, अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पीएम। मसँग हुनुहुन्छ योग गुरु, व्यापारी अथवा चिकित्सा शास्त्रको विद्यार्थी र कलाकार। म दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। म कलाकारिताको क्षेत्रमा उहाँले गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई कलाकारिता क्षेत्रमा चाहिँ तपाईँको कसरी प्रवेश भयो?
अब यो कला क्षेत्रमा प्रवेश गर्ने विषय चाहिँ कस्तो रह्यो भने यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ जयप्रसाद तिम्सिना। जयप्रसाद तिम्सिना भाइले एउटा सिरियल यहीँबाट निकाल्ने भनेर सोच बनाउनु भएछ। अब कलाकारको खोजी गर्नुभयो। कलाकारको खोजी गर्दाखेरि उहाँले मलाई भन्नुभयो, तपाईँले बाउको रोल खेलिदिनुपर्छ भन्नुभयो। मैले भने मैले आजसम्म क्यामेराको अगाडि उभिएको पनि छैन, त्यस कारणले अलिक गाह्रो होला कि भन्दाखेरि ए खेलिहालिन्छ, दुनियाँले गरेको कुरा भने हुन्छ नि त भनेर मैले पनि वचन दिएँ। वचन दिइसकेपछि उहाँले सुट गर्न तयारी गर्नुभयो। 2 दिन 3 दिनको लागि यसो प्र्याक्टिसको लागि भनेर पनि बोलाउनु भयो, रिहर्सल गर्नको लागि। अनि म त्यहाँ भएँ। त्यो रिहर्सलमा जाँदाखेरि नै मलाई मुटुले एकपटक दह्रो खालको ढ्याङ्ग्रो हान्यो। दह्रो खालको ढ्याङ्ग्रो हान्यो, कसरी गर्ने होला। अब विराटनगरबाट अलिक अग्रज कलाकारहरू पनि आउनुभएको थियो, अनि उहाँहरूले चाहिँ अलिक डटेर बोल्ने, म अलि सानो बोली भएको मान्छे, अनि डायलग बोल्न दिनुभयो। डायलग बोल्न दिँदाखेरि अब कता मिल्यो कता मिलेन, आफैलाई ढुकढुक हुने, होइन खुट्टा चाहिँ दह्रै टेक्नुपर्ने रहेछ भनेर अलिकति जमिनमा खुट्टा दह्रो टेकेर जेसुकै होस् मारी त हाल्दैनन् नि भनेर बोलेँ। बोल्दाखेरि कुरा मिल्न गयो, अब पास भन्ने कुरा आयो अनि बोल्न थालियो। अब सुटिङमा हिँडियो, दिनभरि पछाडि पछाडि झोला बोकेर सुटिङको टोलीको पछाडि हिँडियो। अब पालो आइहाल्छ आइहाल्छ भन्ने भयो, कहाँ पालो त ढिलो आउँदैछ, मेरो पालो आयो, बिहानदेखि हिँडेको राति आयो, भोकै र तिर्खै त्यो पनि आयो राति, बल्ल बल्ल मैले बाउको रोल मलाई जिम्मेवारी दिएको थियो, बाउको रोल खेल्न भनेर म तयारी भएर बसेँ। छोरी मेरो बिरामी हस्पिटलको बेडमा छ, त्यहाँ चाहिँ उसँग प्रेम गर्ने केटो एकजना भाइ हुनुहुन्थ्यो, अहिले इटरीमा हुनुहुन्छ उहाँ, दिपक बराल। अनि उहाँ चाहिँ हिरो, लभमा पर्नुभएको, मेरो छोरीसँग लभ परेको, छोरी बिरामी भएर हस्पिटलमा छ। अब ऊ पनि प्रेम ट्रेजेडीमा परेर यहाँ हात छोरीले काटेको छ। त्यो काटेकोले गर्दा मैले हस्पिटलमा बिरामीलाई पुर्याएर चाहिँ उपचार गरिरहेको छु। त्यति बेलै केटो आउँछ। त्यति बेला डायलग बोल्ने बेलामा मलाई जीवनमा पहिलोचोटि हो 17 टेक खाएँ मैले त्यहाँ।
आदरणीय दर्शक पनि उहाँको एउटा कलाकारिता हुँदाको एउटा क्षण सेयर गरिदिनुहुन्छ।
यो अब यो रमाइलो पक्ष छ, 17 टेक खाएँ। अनि धेरै साथीहरूले भने किन डराउँछस्, हाम्रो महानायक राजेश हमालले पनि 42 टेक खाएको थियो भनेर कथा सुनाएपछि मलाई अझै हिम्मत बढ्यो। त्यत्र जान्ने ठुला कलाकारहरूले, राष्ट्रिय स्तरका कलाकारले त 42 टेक खाएछ, मैले त 17 मात्रै त हुँदैछ नि भनेर मलाई हिम्मत आयो। अनि चाहिँ डर भएर बोल्दाखेरि चाहिँ मैले त्यसलाई पार गरेँ। त्यहाँदेखि चाहिँ अहिले मैले कुनै पनि सुटिङमा गएँ भने 2 देखि 3 मात्रै हुन्छ, नभए त्यति बढी टेक जाँदैन।
त्यो पहिलो तपाईँको चाहिँ अनुभव हो। त्यस पछाडि पनि दुःख पाउनु भएको छ त्यस्तै खालको थुप्रै?
त्यस्तो खालको दुःख त पाएको छुइनँ। अब दुई खेप, 3 खेप, 4 खेपसम्मका टेक त सबै कलाकारले खाँदा रहेछन्, त्यसमा सन्तुष्टि छु। त्यो अरूले पनि खान्छन्, मलाई केही छैन भन्छु। तर अधिकांश ठाउँमा मैले क्यामेराको अगाडि बोल्दाखेरि धेरै टेक खानु पर्दैन, दुईदेखि 3 मात्रै हो।
भनेपछि त धेरै ठाउँ घुम्नुभयो होला।
धेरै ठाउँ घुम्यो। अब अहिले त बोलाउनुहुन्छ साथीहरूले, बिर्तामोडतिर पनि बोलाउनुहुन्छ, यता धरमपुरतिर, सुरुङ्गातिर बोलाउनुहुन्छ, यता विराटनगर इटरीतिर पनि बोलाउनुहुन्छ। अब म व्यवसायिक भएको नाताले अहिले मैले व्यवसाय छोडेर सटरै हानेर हिँड्ने अवस्था मेरो छैन। त्यस कारणले म भ्याउँदिनँ भनिदिन्छु कतिपय साथीहरूलाई। हिजो अस्ति एउटा म्युजिक भिडियो तयारी भयो, त्यो म्युजिक भिडियो अत्यन्तै राम्रो थियो, हाम्रो नन्दु गुरुङ भाइले बनाउनु भएको हो। नन्दु गुरुङ भाइले नै आएर यहाँ भन्नुभएको थियो, मुवासिंह मगर र नन्दु गुरुङ भाइले आएर दुईजनाले दाजु अब तपाईँले बाउको रोल खेलिदिनु पऱ्यो भनेर चाहिँ हामी भन्न आयौँ भन्नुभएको थियो। हुन्छ भने, तर मैले हस्पिटल जानुपर्ने सिर्जना भयो, घर परिवारको सदस्य बिरामी भएको नाताले, त्यस कारणले त्यो म्युजिक भिडियो मैले छोडेँ। त्यहाँदेखि पछाडि मलाई अफर आएको छ अहिले यता सुरुङ्गातिरबाट आएको छ एक ठाउँबाट। मैले भनेको छु अब ठिकै छ, तपाईँहरूले अफर गर्नुभयो त्यसको लागि धन्यवाद, तर मैले आउनुपर्छ भने चाहिँ शनिबारको समय बनाउनु होला अनि मात्रै म भ्याउँछु भनेर अनि मैले त्यसरी मागेको छु। उहाँहरूले हुन्छ भन्नुभएको छ। अहिले यसरी नै चलिरहेको छ। अहिले बर्खाको सिजन भएर पनि होला अलि मन्दी पनि छ।
यो कलाकारिता भने एउटा प्यासन, मान्छेको कलाकारिता मात्रै होइन, जे कुरा पनि एउटा एउटा प्यासन हुन्छ। जसरी मलाई युट्युब चलाउन मेरो प्यासन हो। यो आदरणीय दर्शक यो अलिकति कोही एक्सिडेन्ट के भनौँ होइन, यो युट्युब च्यानल चलाउने मेरो रहर, एउटा रहर थियो सुरुमा। अहिले यो रहर मेरो आदतमा बदलिएको छ। यो अहिले मैले युट्युब च्यानलमा यसरी नै दाजु जस्तो, यसरी नै आदरणीय गुरुहरू जस्तो तपाईँहरूसँग ज्ञान गुणको कुरा गर्नु पाइनँ भने, बाँड्नु पाइनँ भने मलाई के भयो के भयो के बिर्सेँ के भयो मलाई एकदम छटपट लाग्ने गर्छ। अहिले मलाई आदत भएको छ। अनि त्यो कलाकारिताको पनि त एउटा आदत हुन्छ, एउटा प्यासन हुन्छ, गर्नुपर्छ गर्नुपर्छ भन्ने हुन्छ। तपाईँ यो व्यवसाय पनि गर्नुहुन्छ, पसल पनि गरिराख्नु भएको छ, अनि त्यो त्यतिखेर चाहिँ तपाईँलाई एकदम उकुस मुकुस लागेर आउँदैन भने?
कस्तो हुन्छ भनेदेखि कुनै पनि काम गर्छु भनेर आफ्नो दिमागबाट एउटा अठोट निस्किन्छ, त्यो अठोट मनले निर्णय दिन्छ र मनले निर्णय दिइसकेपछि र म गर्छु भनेर त्यहाँबाट यहाँको व्यवसायलाई कसैको जिम्मा लगाएर गइसकेपछि र उहाँ गएर जब काममा भिजिन्छ, काममा सुरु गरिन्छ काम गर्नलाई, क्यामेराको अगाडि उभिएपछि यताको पाटो सर्लक्क बिर्सिन्छ। सर्लक्क बिर्सेर त्यहाँ कसरी राम्रो गर्न सक्छु, कसरी अरूको भन्दा मेरो उत्कृष्ट बनाउन सक्छु भन्ने दिमाग त्यतातिर जान्छ। त्यस कारणले आफ्नो व्यवसाय त्यहाँ सुटिङमा भइरहेको बेलामा पनि मेरो व्यवसाय के भयो होला, बा सस्तोमा बेचेँ, बा महँगोमा बेचेँ, बा दोकान पो बन्द गरेँ, बा मलाई खोज्ने ग्राहक पो उम्क्यो, त्यतातिर ध्यान हुँदैन। अनि फुर्सद भएको समयमा फोन गर के चल्दैछ भने
होइन, सटर बन्द गरेर जाउँ जाउँ चाहिँ लाग्दैन भनेको
लाग्छ। यो यस्तो चिज रहेछ यो कलाकारिता भन्ने। कला मान्छेको जिन्दगीमा मैले बुझेअनुसार बुझाइ आआफ्नो हुन्छ।
नसा।
मान्छेको जिन्दगीमा त्यो मान्छेलाई बाँच्ने एउटा आधार दुईवटा चिज अरू पनि रहेछन् क्या। ती चिजहरू भनेको चाहिँ एउटा कला र एउटा सङ्गीत, यो दुईटा चिजले मान्छेलाई बाँच्ने एउटा आधार खडा गर्छ भन्छु म। किनभने मान्छेले जब सङ्गीत सुन्छ उसले बाहिरको दुनियाँलाई भुल्छ, बाहिरको दुनियाँलाई भुल्छ र ऊ सङ्गीतभित्र डुबिसकेपछि उसले आफ्नो भित्रैदेखि समभावले त्यहाँ समर्पण गरिसकेपछि उसले आफ्नो जीवन नै त्यहाँ रमाउन थाल्छ र त्यो जबसम्म उसको कानमा गुन्जिन्छ तबसम्म ऊ बाहिरको आवरणसँग मेल खाँदैन। त्यस कारणले ऊ त्यहाँ डुबेको हुन्छ। त्यति बेला उसको शरीर र मन प्रफुल्ल भएको हुन्छ, उसको ब्रेन हलुका भएको हुन्छ, उसको मनभित्र एक किसिमको आनन्द प्रवेश गरेको जस्तो अनुभूति हुन्छ। त्यस्तै कलाकारिता भन्ने वस्तुले चाहिँ एउटा मेरो क्षमता अभिवृद्धि गर्नको लागि त्यसले सपोर्ट गर्छ नै, र त्यो काम गरिसकेपछि मैले जुन पाउँछु एउटा सफलता र मेरो प्रशंसा, म बजार जाँदाखेरि कहीँ बाटोमा हिँड्दाखेरि साथीभाइले देखेर ए यो मान्छे फलानु ठाउँमा मैले सिरियलमा हेरेको थिएँ, फलानु ठाउँमा मैले देखेको थिएँ, फलानु ठाउँमा मैले सुटिङमा देखेको थिएँ भनिदियो र त्यो उसले बोलेको कुरा आफ्नो कानमा आएर ठोक्किन पुग्यो भने त्यहाँ एउटा आनन्द लुकेको छ, गर्वित महसुस हुन्छ।
गर्वित महसुस हुन्छ।
त्यस कारणले त्यो महसुसका लागि पनि त्यो मान्छेले गरेको चाहिँ राम्रो रहेछ र गर्नुपर्ने रहेछ भन्ने समभाव पैदा हुन्छ। र म त्यहाँ लागि गइसकेपछि म एकदम घरका कुरा चुर्लक्कै बिर्सेर त्यहाँ डुब्छु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। अहिले हुनुहुन्छ मसँग भवानी प्रसाद दुलाल। हामी योग र उहाँको कलाकारिताको विषयमा कुरा गर्दैछौँ। हामी समयको अन्ततिर पनि आइपुगेका छौँ। मैले कति सोध्नु जाने, कति सोध्नु जानिनँ, कति मैले मेरो दिमागमा आयो, कति आएन, तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला। जति तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ त्यति मलाई ऊर्जा प्राप्त हुन्छ। मैले अरू अरू पनि कस्तो कस्तो खालको ज्ञानको कुरा, कस्तो कस्तो खालको इन्टरभ्यूको कुरा अथवा कस्तो कस्तो खालको तपाईँहरूले हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, मबाट कस्तो अपेक्षाहरू राख्नु भएको छ, यो कुरा कमेन्ट बक्समा अवश्य लेख्नुहोला। दाजु, मैले बा केही सोध्नुमा कमी कमजोरी राखेँ कि तपाईँबाटै केही छ भने टुङ्ग्याउने गरी तपाईँले नै भन्नुपर्ने हुन्छ।
अब तपाईँ जस्तो दिग्गज मान्छेले सोध्न छुटाएको त केही जस्तो लाग्दैन, तर पनि आज 21औँ विश्व योग दिवस, के अरे जुन 21, आज जुन 21 दशौँ अन्तर्राष्ट्रिय योग दिवस। यो योग दिवस संसारमा एकैसाथ मनाउन थालेको यो दशौँ पटक हो। त्यसकारणले संसारका मान्छेहरू योगको पछाडि लागेर योगलाई सफल बनाउन भन्दा पनि योगले मेरो शरीरलाई सफल बनाउँछ भन्ने उद्देश्य बोकेर संसारका मान्छेहरू अगाडि बढिरहेका छन्। त्यसकारणले योग सबै मान्छेले अपनाउनु सबैभन्दा उत्तम मानिन्छ र यो दशौँ योग मनाइरहँदा यो कहाँबाट सुरु भयो, कसरी आयो भन्ने जिज्ञासा पनि उत्पन्न होला। यो भारतका प्रधानमन्त्री मोदीले अन्तर्राष्ट्रिय महासभामा प्रस्ताव लिएर जानुभयो र यो प्रस्ताव अन्तर्राष्ट्रिय महासभाले सन् 2014मा स्वीकृत गर्यो र यो स्वीकृत गरिसकेदेखि पछाडि विश्वले योगलाई अपनाइरहेको छ। र आज जुन 21 को दिन, जुन 21 कै दिनलाई किन रोजियो भन्ने पनि सवाल आउला, अर्को दिन गर्दा पनि हुन्थ्यो भन्ने छ। आज जुन 21 भनेको वर्षभरिको सबैभन्दा लामो दिन र लामो दिनमा धेरै मान्छेहरू जागृत रहन सक्ने अवस्था, दिनमा त मान्छे हतपति सुत्दैन, त्यस कारणले जागृत रहने अवस्था, दिनभरि समय लामो रहने र हरेक मान्छेहरूले योग साधना गर्न भ्याउने भएको हुनाले पनि यो दिनलाई रोजिएको हुनसक्छ। र जुन 21 को दिन संसारका मान्छेले योग मनाइरहेका छन् र हाम्रो राष्ट्रले पनि आफू र समाजका लागि भनेर मूल नारा लिएर अगाडि बढिरहेको छ। आज देशैभरि, हाम्रो देश नेपालमा पनि देशैभरि विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम योगको चलाइरहनु भएको छ। त्यसकारणले तपाईँ हामी कुनै कार्यक्रममा सामेल हुन नसके पनि आजको नारालाई सफल बनाउनका लागि नै भए पनि कमसेकम 1 घन्टा आफ्नो शरीर र स्वास्थ्यको लागि समय दैनिक छुट्याउने बानी बसाल्नुहोस्। आजकै दिनदेखि तपाईँको शरीर स्वस्थ रहन्छ, मस्त रहन्छ र तपाईँ पनि यो समाजको लागि केही हो र तपाईँले को पनि यो समाजको लागि केही जिम्मेवारी छ, मेरो जिम्मेवारी छ र मैले पनि यहाँ समाजको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हरेक मान्छेहरूले घर घरबाट बोल्न सक्यो र गर्न सक्यो भने समाजलाई पनि एउटा सेवा मिल्छ र तपाईँलाई नै मेवा मिल्छ। तपाईँले गरेको योगले अर्कोलाई फाइदा पुग्दैन, तपाईँ आफैलाई पुग्छ। र यसो भन्दै आज यो कार्यक्रममा मलाई बोलाएर यहाँले मेरा मनमा भएका कुराहरू र मैले जानेका कुराहरू व्यक्त गर्ने मौका दिनुभयो। त्यसकारणले यहाँको तपाईँलाई र तपाईँको दृष्टि पिएमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले जानेका कुराहरूमा, मैले बोलेका कुराहरूमा कुनै काहीँ बोल्दाखेरि कसैलाई अपशब्द पर्न गयो या कसैलाई त्यस्तो खालको शब्द व्यक्त भयो र मैले बोलेका कुराहरू गलत भए अथवा मैले कुनै उल्टो शब्दहरू बोलेको रहेछु भने यसलाई सुधारेर बुझिदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै यहाँले कार्यक्रम चलाइरहँदा यहाँको युट्युब च्यानल तपाईँले निहालिरहँदा तपाईँले यो च्यानललाई सहयोग र सपोर्ट गरिदिनु होला भन्दै म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको युट्युब च्यानल दृष्टि पिएमको अन्त्यमा छु र अहिले मसँग हुनुहुन्थ्यो मेरा पाहुना भवानी प्रसाद दुलाल। उहाँको लामो परिचय मैले अघि नै दिइसकेको छु। भवानी प्रसाद दुलाल दाईको पनि उत्तरोत्तर प्रगतिको कामनासहित मलाई पनि बिदा दिनुहोस् र भवानी दाईलाई पनि बिदा दिनुहोस्। फेरि पनि नमस्कार।